नेपालमा कोरोना संक्रमणबाट एकै दिन 16 जनाको मृत्यु, थप 10,254 जनामा संक्रमण पुष्टि। नेपालमा फेरि न्यूनचापीय प्रणालीको प्रभाव, अझै केही दिन मौसम बदलिरहने। दुबईबाट तस्करले पठाएको सुन हराएपछि काठमाडौँमा 3 भरिया पक्राउ, पक्राउ पर्नेमा सञ्जोग राई, रमेश अर्याल र गोकुल घिमिरे। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते, मृत्यु हुनेमा 55 वर्षीय कालु भनिने तीर्थ विक। सप्तरीबाट लागू औषध सहित 3 जना पक्राउ, पक्राउ पर्नेमा राजकुमार मेहता, सिन्धु सदा र बैजू शाह। काठमाडौँ प्रहरीका 53 जनालाई कोरोना संक्रमण, संक्रमित मध्ये 12 जनाको नेपाल प्रहरी अस्पतालमा उपचार हुँदै। भरतपुर अस्पतालमा कुरुवालाई पास अनिवार्य, बिना पासका व्यक्तिलाई अस्पतालको अन्तरङ्ग विभागमा प्रवेश गर्न रोक। मकवानपुरमा बढी लोड बोक्ने 97 टिप्पर कारबाहीमा टिप्परलाई जरिवाना गरी छाडियो। भक्तपुरबाट हत्यामा संलग्न भई फरार एकजना 9 वर्षपछि पक्राउ, पक्राउ पर्नेमा 33 वर्षीय नीलबहादुर तामाङ। अर्घखाँचीमा कोरोनाका कारण मालपोत कार्यालय बन्द, नियमित सेवा माघ 14 गतेबाट सुरु। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी गोकर्णेश्वरबाट पक्राउ, पक्राउ पर्नेमा 43 वर्षीय जितेन्द्र बहादुर रिजाल। झापामा पढाइ नियमित बनाउन 220 जना छात्रालाई साइकल वितरण, साइकल पाउनका लागि छात्राहरूले नियमित रूपमा विद्यालय जानुपर्ने नियम। खराब मौसमका कारण प्रभावित भएको आन्तरिक उडान सुचारू, अझैसम्म तापक्रम थप गिरावट हुने, चिसो बढ्ने र हिमपात हुने समस्या थपिने सम्भावना। हुम्लामा खाद्यान्न अभाव, 4 केजी चामलका लागि नागरिकता नै पेश गर्नुपर्ने। आइपिएलको मेगा अक्सनका लागि 15 नेपाली खेलाडीको नाम दर्ता, दर्ता भएको नामबाट सर्टलिस्ट तयार गर्ने र छनौटका खेलाडी अक्सनमा जाने। डोटीमा हिमपात भएपछि खप्तडा आउने पर्यटकको संख्या बढ्यो, हिमपात भएपछि लेकाली क्षेत्रमा खेती सप्रने भन्दै किसानहरू हर्षित। सत्ता साझेदार दलद्वारा निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श, कार्तिक मङ्सिरमा एकै पटक निर्वाचन गराउन प्रस्ताव। तिनै तहको निर्वाचन एकै पटक गर्नुपर्नेमा माओवादी केन्द्रको जोड, परिमार्जन नभई एमसीसी अघि बढाउन नहुने निष्कर्ष। कोरोना विरुद्ध खोप नलगाएकाहरू संक्रमणको उच्च जोखिममा, तेस्रो लहरमा ज्यान गुमाउने मध्ये करिब 88% खोप नलगाउने भएको तथ्याङ्क। जंगली हात्तीको आतंकले सिन्धुली रानीवासका बासिन्दा रातभर जाग्राम बस्न बाध्य, 50 भन्दा बढी घरमा क्षति। बुधबार दिउँसो निधन भएका पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको शनिबार अन्त्येष्टि, शर्माको निधन भएको शोकमा आइतबार देशभरका न्यायालय बन्द हुने। एमाले नवफाँसीवादी बनेको डाक्टर बाबुराम भट्टराईको आरोप, बहुदलीय जनवादको खोलभित्र एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने नवफाँसीवादी तत्त्व भएको जिकिर। डाक्टर बाबुराम भट्टराई र फाँसीवादी हिटलर दाजुभाइ भएको एमालेका नेता गोकुल प्रसाद बाँसकोटाको टिप्पणी, फाँसीवादी तत्त्व भनेपछि दुईबीच आरोप प्रत्यारोप। कर्णाली प्रदेशमा रैथाने बाली लोप हुँदै खेतीयोग्य जग्गा धमाधम मासिन थालेपछि सेतो चामलको माग बढ्दो। जिल्ला प्रशासन कार्यालय कैलालीका 15 कर्मचारीमा कोरोना संक्रमण पुष्टि, अत्यावश्यक बाहेकका सबै सेवा बन्द। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले एप्रोन खरिदमा अनियमितता गरेको आरोप, 7 लाख पर्ने एप्रोन खरिदमा 46 लाख खर्च। काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा शनिबारदेखि जोरबिजोर प्रणाली लागू, कोरोना संक्रमण रोकथामका लागि व्यावहारिक नहुने तर्क। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको सार्वजनिक अभिव्यक्तिप्रति कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आपत्ति, सीके राउतलाई ज्यान लिने धम्की दिएपछि राजीनामा माग।
कैलालीको धनगढी स्थित ग्लोबल मोबाइल ग्यालरीबाट मोबाइल चोरी गर्ने दुईजना प्रहरी निलम्बित। पक्राउ पर्नेमा प्रहरी हवलदार होमबहादुर माल र प्रहरी जवान भरत बहादुर बुढाल। कोरोनाको तेस्रो लहर सुरु भएसँगै जोखिम कम गर्न काभ्रेमा प्रशासनको कडाई। संक्रमण बढेकाले सबै अस्पताल, पालिका र स्वास्थ्य संस्थालाई तयारी अवस्थामा रहन निर्देशन। प्रधानमन्त्री देउबाको 6 महिनामा सरकारले स्वास्थ्य, आर्थिक र सामाजिक क्षेत्रमा उल्लेख्य सुधार गरेको दावी, तिनै तहको निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता। नेपाल आयल निगमले बढायो मूल्य, मूल्य वृद्धिसँगै उपभोक्ता मारमा। राजनीतिक भागबण्डा मिल्न नसक्दा बागलुङ स्थित धौलागिरी अस्पतालको व्यवस्थापन समिति गठन हुन सकेन। गठन हुन नसक्दा अस्पतालका काम समेत प्रभावित। छाडा कुकुर नियन्त्रणका लागि पर्वतमा कुकुरको बन्ध्याकरण अभियान सुरु, निशुल्क बन्ध्याकरण तथा खोप शिविर सञ्चालन। विश्व प्रसिद्ध बौद्ध भिक्षु थेक न्यात हानको निधन, परोपकारी संस्था जेनको वक्तव्यमा निधनबारे जानकारी। ओलम्पिकलाई लक्षित गरी बेइजिङ च्याङखौ तीव्र गतिको रेल शुक्रबारदेखि सुरु। ओलम्पिक अवधिमा यसले दैनिक 34 पटकसम्म ओहोर दोहोर गर्ने। साउदी अरेबियाद्वारा छिमेकी देश यमनमा आक्रमण, 70 भन्दा धेरैजनाको मृत्यु। युक्रेनलाई लिएर बढ्दै गएको तनाव कम गर्न अमेरिका र रुस सहमत, अर्को हप्ता विदेश मन्त्री स्तरीय भेटवार्ता हुने। यमनको एउटा कारागारमा भएको हवाई आक्रमणमा कम्तीमा 100 जनाको मृत्यु, आक्रमणमा परेका अन्य थुप्रै घाइते। ल्याटिन अमेरिका र एसियामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट सहितको संक्रमणमा वृद्धि, 15,000 भन्दा धेरै मानिसको मृत्यु। कोरोना भाइरस संक्रमणको तेस्रो लहरका कारण खेल क्षेत्र समेत प्रभावित। मुख्य खेलाडीहरू करण केसी, कुशल भुर्तेल र कमल सिंह ऐरीमा संक्रमण पुष्टि। विश्वकपको ग्लोबल छनौट अघि नेपालले ओमानमा 4 देशीय T20 series खेल्ने। सिरिजमा नेपाल सहित आयरल्यान्ड, UAE र ओमान रहने। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने अस्ट्रेलियाबाट स्वदेश फर्किए। कप्तान सन्दीप नेपाली टोलीको बन्द प्रशिक्षणमा संलग्न।